जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा दाई।
धन्यवाद सबलाई, नमस्ते।
दाई अब यता बलिदानको टिजर आएर फाँडिरहेछ होइन युट्युबमा, उता तपाईँले टिकटकमा फाँडिरहनु भएको दाई, के हो दाई यो? टिकटकमा त तपाईँ पुरै नम्बर वानमै आउनुभएको थियो दाई, के हो यो दाई?
हिजोको ऱ्याङ्किङमा, डेली ऱ्याङ्किङमा चाहिँ म नेपालबाट चाहिँ नेपालभरबाटै म नम्बर वानमा पुगेको थिएँ। म आफै छक्क परिरहेको छु म कसरी नम्बर वानमा पुगेँ भनेर होइन। यसको एकदम श्रेय चाहिँ होइन D&D entertainment भन्ने एउटा टिकटक आइडी छ, उहाँको कारणले गर्दा हो होइन, उहाँको मायाले गर्दाखेरि हिजो चाहिँ म होइन नम्बर वानमा थिएँ। D&D entertainment चाहिँ टिकटक आइडी हो। यो इन्टरभ्यू जति पनि च्यानलमा हेरिरहनु भएको छ टिकटकमा गएर सबले फलो गरिदिनु होला। र उहाँको एउटा युट्युब च्यानल पनि रहेछ D&D entertainment भन्ने, उहाँको चाहिँ होइन गीतहरू भ्लगहरू यो हालिरहनु हुँदो रहेछ होइन। युट्युबमा नि गएर मेरो मोबाइल टिभीको त होइन 7 लाख गएर होइन D&D इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु होला र टिकटकमा गएर D&D इन्टरटेनमेन्टलाई सबले फलो गरिदिनु होला। मन छक्क पनि किनभने हिजो होइन एकदम अचम्मै भएको थियो मेरो लाइभमा जति पनि लाइभ बस्ने हुन्छ नि नेपालबाट, नेपालमा होस् चाहे विदेशमा होस् होइन, सबै मेरो लाइभ हेर्न आइपुग्नु भएको थियो कि। त्यहाँ आमामामा त्यो युनिभर्स उड्यो, लाइन कुद्या छ कुद्या छ, रकेट उड्या छ उड्या छ, त्यो बाइक कार त्यो रातो कारहरू त सिम्पल लाग्न थालिसकेको थियो कि। भने मतलब D&D इन्टरटेनमेन्टले त्यो टिकटकको ग्यालेरीमा जति पनि गिफ्ट हुन्छ नि एकदेखि लिएर लास्टसम्मै हान्थ्यो कि मलाई। अनि त्यो कारणले गर्दाखेरि म हिजो एक दिनलाई भए पनि नम्बर वानमा थिएँ होइन। D&Dलाई चाहिँ होइन, D&D इन्टरटेनमेन्टलाई फेरि पनि एकदमै म धन्यवाद दिन चाहन्छु। सबले D&D entertainment भनेर नाम छ टिकटकमा, सबले फलो गर्नु होला, तपाईँहरूलाई पनि सहयोग गर्न आउनुहुनेछ उहाँ। र D&D entertainment YouTube च्यानललाई पनि सबले सब्सक्राइब गरिदिनु होला। अब विषयमा
भनेपछि त दाइले हिजो त लाखौँ कमाउनु भयो होला त हिजो, त्यसो भए त कति कमाउनु भयो दाइ?
कमाइ अब
अस्ति त्यही अमित गिरी गलले चाहिँ 2.5 करोड कमायो भन्ने कुरा हल्ला आइरहेको थियो दाइ।
होइन, त्यस्तो त कहाँ हुन्छ, त्यो त बिग म्याच हो नि त अमित गिरीजीको। त्यो बिग म्याचमा त्यस्तो भइ नै हाल्छ होइन। अमित गिरीजीले त रेकर्ड नै तोड्या हो होइन, भ्युजमा पनि कोइन्समा पनि होइन। मैले त योभन्दा अगाडिको थुप्रै मिडियामा भनिदिइ पनि सकेँ होइन। जसरी फिल्मको महानायक हाम्रो राजेश हमाल दाई हुनुहुन्छ नि, टिकटकको महानायक चाहिँ नेपालबाट चाहिँ गिफ्टरहरूमा अथवा गिफ्टरहरूमा चाहिँ होइन नेपालबाट महानायक चाहिँ अमित गिरी नै हो। उहाँ जतिको ठुलो गिफ्टर मैले अहिलेसम्म देखाएको छैन। त्यो अब उहाँको बिग म्याच त्यहाँ त करोडौँ आएको थियो क्या। हाम्रो हिजो म नम्बर वान हुँदाखेरि केही लाख आयो, केही लाख आयो, त्यो पनि होइन D&D इन्टरटेनमेन्टले गर्नुभएको जुन मलाई सहयोग माया छ त्यो म जस्ताको तस्तै म आफूले नराखेर समाजसेवामा लगाइदिनेछु, दुखी पीडितहरूलाई पनि बाँडिदिनेछु।
केही लाख आयो।
त्यही भएर D&D इन्टरटेनमेन्टलाई युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला, टिकटक आइडीलाई पनि फलो गर्नुहोला।
दाइ जस्तो अब यो घर बनाउँदै हुनुहुन्थ्यो होइन, अब बिचमा अलिकति पैसा भएन रोकियो भन्दै हुनुहुन्थ्यो, त्यही भएर तपाईँ टिकटकमा आउनु थाल्यो दाइ अहिले?
होइन, टिकटकलाई त्यो त अगाडिदेखि आउँथ्यो नि त्यसो भए त। के भने बिचमा म बिरामी भएँ, हस्पिटलाइज भएँ, लगभग 2-3 महिनादेखि घरमै थिएँ, के गरौँ गरौँ जाउँ त टिकटक लाइभ भनेर मैले योभन्दा अगाडि अरू च्यानलमै भनिसकेको थिएँ कि मेरो फेरि लाइभ नआएपछि फलोवर स्वाट्टै घट्दो रहेछ कि। मेरो 8-9 लाख कति फलोवर थियो, घटेर 6 लाखमा झरिसकेको रहेछ कि। अहिले लाइभ आउनु थाल्यो, यसो फलोवर नि बढाउनु त भनेर आएको र आइडी पनि रिफ्रेस हुन्छ नि त टिकटक आइडी त्यो भनेर आएको। तर बेला बेलामा D&D entertainment जस्तै होइन माया गर्ने मान्छेहरू आइदिनुहुन्छ। र म अहिले 15-20 दिन भयो लाइभ आउनु थालेँ होइन, हरेक दिन म टप 20 भित्रै छु कि। कहिले टप 20 भित्र त जहिले पनि छु, टप 10 भित्र पनि म 2 चोटि कि 3 चोटि परेँ, टप 5मा पनि एकचोटि परेँ र हिजो त नम्बर 1मै। यो सबै मेरा टिकटकका साथीभाइहरूको माया हो, म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यही हो, D&D चाहिँ एकदम स्पेसलै भएर आयो क्या हिजो। एकदम त्यो हाम्रो नेपाली फिल्ममा पूर्णबहादुरको सारङ्गीले फाँडेको थियो नि त, हिजो मेरो टिकटक लाइभमा चाहिँ त्यो फाँडेकै हो क्या। मान्छेले बिग म्याच हो क्या भन्ने नि पऱ्यो कि त्यहाँ। तर D&D entertainment एकदमै मनदेखि धन्यवाद यार। जाउँ विषयमा जाउँ।
ओके दाइ, दाइलाई अब बधाई छ होइन यसको लागि।
धन्यवाद।
अब दाइ हामी विषयवस्तुतिर जाउँ होइन। अब बलिदानको टिजर आयो, हामीले अस्तिदेखि कुरा गर्ने भन्दै थियौँ, दाइ अलिक बिजी हुनुभयो, टिकटकमै अलिक बिजी हुनुहुन्छ आजकल।
म टिकटकमै छु
दाइ बलिदानको टिजर आयो कस्तो लाग्यो दाइ? त्यहाँबाट जाउँ न।
होइन, मलाई भयङ्कर बवाल लाग्यो, राम्रो लाग्यो। तर म मिडियामा नबोले पनि टिकटकबाट प्रचार गरिदिइरहेको छु क्या नेपाली फिल्महरू, जस्तै मोहरको बारेमा बोलिदिइरहेको छु, जस्तै बलिदानको टिजर आयो ए बवाल छ हेरौँ भनेर भनिदिइरहेको छु। किनभने मेरो लाइफमा म फेरि लामो लाइभ आउँछु कि, एकचोटि लाइभ खोलेपछि 5 घन्टा 6 घन्टा हो कि, दिउँसो आए पनि राति आए पनि टोटल यो भ्युज चाहिँ होइन मैले इन्ड गर्दाखेरि जहिले पनि लगभग लगभग 4-5 लाखको हाराहारीमा हुन्छ कि टोटल भ्युज। अनि त्यति मान्छेले थाहा पाउँछ नि त। मैले आफ्नो तरिकाले नेपाली फिल्म इन्डस्ट्रीलाई आफूले गर्ने सहयोग, चाहे युट्युबबाट हो, चाहे टिकटकबाट हो, चाहे फेसबुकबाट होस् होइन, मैले गरि नै रहेको हुन्छु। बलिदानको टिजर हेरेँ होइन, योभन्दा अगाडि अर्को टिजर पनि हेरेको थिएँ मैले,
प्री टिजर थियो पहिला
ग्लिम्स हाम्रो समीरको बर्थडेको बेलामा होइन, त्यो पनि राम्रो थियो, अहिले पनि राम्रो छ।
बर्थडेको। र के मन पर्यो टिजरमा? धेरै त देखाइएको छैन, अलिअलि झलकहरू देखाइएको छ होइन।
सबैभन्दा पहिलो त मलाई समीर भट्टै मन पर्यो होइन। त्यसै अर्को एकदम सरप्राइज चाहिँ मलाई हेमन्त दाईको, एकदम हेमन्त बुढाथोकी, म बाल कलाकार हुँदाखेरिदेखि चिने मान्छे कि मैले हेमन्त दाई।
हो।
उहाँ पछि बिचमा अलिक विदेश गएर अलिकति ग्याप लिनुभएको थियो होइन। यो बलिदानको टिजरमा पनि होइन खतरनाकै देखाएको छ कि हेमन्त दाईले, पुरा दारीसारी हालेर मलाई बवाल लाग्यो। अब बलिदानमा बवालै मान्छेहरू छन्, सौगात मल्ल छ होइन। अब समीरको दोस्रो फिल्म आउँदैछ, मलाई चाहिँ एकदम खतरै लाग्यो।
तर धेरै कमेन्टहरू हेर्ने हो भने फेरि अलिक सोचे जस्तो भएन। जसरी सन्तोष सेनले पहिलादेखि जुन तरिकाले स्ट्याटसहरूमा लेखिरहेको हुन्थे, त्यो अनुसार चर्चा गर्थे नि, ए बबालै छ, यस्तो छ उस्तो, त्यो अनुसारको भएन भन्ने धेरैको छ नि त फेरि कमेन्ट।
अब भएन भन्ने पनि छ, भयो भन्ने पनि छ होइन। म चाहिँ भयो भन्नेमा छु, किनभने अब टिजर भने लगभग 1-2 मिनटमा देखाउने के त, त्यही झाकाझुको आउने त हो। अब यसमा त पुरै फिल्मै खोजेर त भएन नि त होइन। अब यो टिजर पछि ट्रेलर आउला, ट्रेलरमा अझ विस्तृत आउँछ। पहिला 12 आउँको पनि टिजर आउँदा सबले गाली गरेको थियो नि त, तर ट्रेलरले त खतरनाकै गरिदिएको थियो होइन। अब बलिदानको गीतहरू आउनु बाँकी छ, गीत त्यस्तै होला। अब ट्रेलर अझ म टिजर त हेऱ्यो राम्रो लाग्यो, ट्रेलर पनि प्रतीक्षामा छु, अझ राम्रो बनाउनु होला। अनि मलाई सन्तोष सेनको गेटअप पनि खतरै लाग्यो मलाई टिजरमा। सबको गेटअप अलिक चेन्ज छ कि, समीरलाई पनि भिन्दै देखाएको छ, हेमन्त दाईलाई भिन्दै छ, सन्तोष
यो मधेसतिरको कथा हो त, त्यही भएर होला सायद।
मलाई त्यस्तो लागिरहेको छ। सुटिङ पनि मधेसतिरै भएको जस्तो लाग्छ मलाई।
हो हो, उतै भएको।
अब के छ, अब दसैँमा, अब दसैँ आउनै लागिसक्यो होइन, अब फुलपातीमा हलमा आएपछि थाहा हुन्छ।
तर समीर भट्टको जुन त्यो एक्सन छ नि, अझै बवाल हुनुपर्थ्यो, अझै बवाल देखाउनु पर्थ्यो भन्ने पनि छ नि त।
मैले अघि भनिसकेँ
सामान्य एक्सन आयो कि त त्यो बाह्र गाउँमा हेरे जस्तो त
मैले भन्दैछु त, टिजरमा 1-2 मिनटमा के चाहिँ देखाउने भने के होइन।
भयो नि, केही केही एक्सनहरू देखाउन सकिन्थ्यो नि, एक दुई 10 सेकेन्ड देखायो भने।
अब यो हाम्रो इन्टरभ्यू हेरेर सन्तोष सेनले अब टेलरमा मिहिनेत गर्छ त्यो। जस्तै 12 गाउँको टिजर मलाई राम्रो लागेन भन्दै थिएँ कि मैले मिडियामा मात्र होइन, विराजहरू समीरहरू सबलाई भन्दै, पछि टेलर त बवाल आयो नि त।
हो।
अब यो हेरेर सन्तोष सेनले टेलरलाई अब मिहिनेत गर्छ। यो एउटा चिज चाहिँ के हो भने समीर भनेपछि अहिलेको नयाँमा एक्सनमा अब सबले मन परायो, पहिलो फिल्मबाटै मन पराइसक्यो नि त।
हो।
ऊबाट यो डाङबुङ त खुकुरी हान्ने, त्रिशुल हान्ने, हातले हान्ने भन्दा पनि उसको किक खोज्छ क्या, किकहरू पनि अलिक नयाँ नयाँ स्टाइलको, जस्तै टर्निङ, बटरफ्लाई, फ्लाइङ किक, त्यो धेरै पुरानो भइसक्यो नि त होइन।
हो।
अब टेलरमा चाहिँ म सन्तोष सेनलाई के भन्न चाहन्छु भने होइन, टेलरमा चाहिँ अलिकति समीरको अलिकति किकहरू चाहिँ बढी हाल्नु कि, किन मान्छेहरूले एक्सनमा मन पराउने किकै हो क्या
सेम हेर्नु नि, जस्तो अब टिजरमै त्यहाँ एक्सन किङ भनिएको छ होइन, तर एक्सन हेर्ने हो भने फेरि सामान्य छ क्या दाइ त्यो।
होइन। अब मैले भने फिल्ममा के होला कि, किन फुल एक्सन फिल्म हो, सबै चिज फेरि ट्रेलर टिजरमा राख्दै नि हलमा गएर चाहिँ हेर्ने के भन्ने भन्ने हुन्छ नि त होइन, त्यो कारणले नै हो। तर धेरैले यो मलाई यो के म टिकटक लाइभ बस्दा नि मुनि कमेन्ट आइरहेको हुन्छ कि, त्यो पनि म भनिदिन चाहन्छु। अब सन्तोष सेनलाई चाहिँ अब ट्रेलरमा चाहिँ अलिकति समीरको किकहरू बढी राख्नु पऱ्यो, किनभने
त बलिदानले अब फाँड्छ फाँड्छ होइन, दसैँमा फुलपातीमा फाँड्छ, जस्तो बाह्र गाउँ त केही पनि होइन, यो प्रेम गीत फिल्म त केही पनि होइन भन्ने टाइपले सन्तोष सेनले प्रचार गरिरहेका छन्। तर त्यो
त्यो त अब होइन, कुनै पनि फिल्म हलमा नआउन्जेलसम्म कसैलाई पनि थाहा हुँदैन, कसैलाई थाहा हुँदैन कि। जस्तै पल शाहको दुईवटा फिल्म फ्लप भएको थियो, तेस्रो नि ह्याट्रिक फ्लप हान्छ भनेको थियो नि त मोहरलाई।
हो हो।
तर मोहरको बेलामा पल शाहका फ्यानहरू अहिले घरबाट बाहिर आए क्या। जे पनि मोहरले होइन सन्तोषजनक व्यापार त गरिदियो नि त, छ नि।
सुपरहिट हुने दाइ, सुपरहिट हुने बाटोमा छ।
अझ यो हिन्दी फिल्म दुइटा आएर अलिकति बिगार लागि लागेको थियो, त्यो दुइटा फिल्म खासै राम्रो थिएन।
हो
हामीले योभन्दा अगाडिको इन्टरभ्यूमा मैले आफैले भनिदिएको थिएँ, त्यो न्युमा मलाई होइन धेरैको फोन आयो नि थाहा छ।
हो। ए हो र।
मैले त्यो दुइटा हिन्दी फिल्म हेर्दै नहेर भन्दै थिएँ नि त, झुल छ पत्ता साफ छ भन्दै थिएँ होइन। एउटा विदेशी, हामीले नेपाली विदेशी फिल्मको अगाडि होइन नेपाली फिल्म हेर्नुपर्छ भन्दाखेरि होइन धेरै धम्की आउँदो रहेछ कि। मैले मोहर हेर्नुपर्छ, पल शाहका फ्यानहरू कमेन्टमा मात्रै खोज्ने होइन, हलमा आउनु पऱ्यो भनेको थिएँ नि पहिलेदेखि। योपालि आउनु त आउनुभयो, तर मैले अस्ति त दुइटा फिल्म काम छैन भन्दाखेरि होइन मलाई 4-5वटा यस्तो यस्तो धम्की आइरहेको छ होइन। अब 4-5 दिनै भइसक्यो कि त्यो फेरि तिमीहरूको यो त्यो
घाटा घाटा भयो नि त किनेर ल्याउनुलाई, किनेर ल्याउनुलाई घाटा भयो होला।
होइन किनेर ल्याउनेको त दम छैन तिनीहरूको, मलाई धम्क्याउने होइन, घर घरमा थुतेर फेरि ठोक्न सक्छु तिनीहरूलाई।
ए अँ
अरू मान्छे के अरू मान्छे नेपाली फिल्महरू अलिक तलै होस् भन्ने छन् नि त नेपालकै दुश्मनहरू, त्यस्ताको फोन हुनु क्या।
अँ हो।
नम्बर हेऱ्यो त्यो नम्बरै उ नहुने के,
पलका दुश्मनहरूले।
नो नम्बर भनेर टाइपको होइन। हिन्दी अथवा विदेशी हलिउड होस् चाहे हिन्दी होस् चाहे साउथ इन्डियन होस्, त्यहाँका फ्यानहरू सांस्कृतिक आक्रमण गर्न चाहने मान्छेहरू के, त्यस्ताको फोन हो त्यो। यो कुनै यो वितरक सितरक हलवालाले गरे होइन, किनभने त्यो हलवाला वितरकले त्यो नम्बरै नआउने त प्राइभेट नम्बरबाट गर्दैनन् के, त्यति दम छैन नि यहाँको मान्छेहरूको।
दाइ अब यो एक्सन किङकै कुरा गरौँ न त, यो एक्सन किङ भनेर समीर भट्टलाई दोस्रो फिल्ममै दियो सन्तोष सेनले, यसको त बहुत विरोध भइरहेको छ दाइ अहिले।
त्यो नभन्दा हुन्थ्यो सन्तोष सेनले, किनभने समीर भर्खर आइरहेछ, भर्खर त दोस्रो फिल्म रिलिज हुँदैछ होइन। फेरि एक्सन किङ भनेर सुरुदेखि नै होइन शिवश्रेष्ठ दाईलाई भनिन्छ, निखिल उप्रेतीलाई भनिन्छ, समीरकै बाउ विराजलाई भनिन्छ होइन।
हो। हो।
अनि समीरलाई पहिलो फिल्म रिलिज भएको छ, सेकेन्ड फिल्म आउँदा नआउँदै एक्सन किङ भनेर उपाधि दिँदाखेरि होइन त्यो समीरलाई नै घाटा हुन्छ कि, त्यो नगर्दा हुन्छ। किनभने अरूले भन्ने हो कि आफैले भनिदिने होइन, युग पुरुष पनि भनिदिइरहेछ,
यो पुरुष भनेर सन्तोष सेन त उहिलेदेखि प्रचार गरिरहेको नि त यो।
त्यो समीरलाई घाटा हुन्छ। मैले पहिला 12 गाउँको बेला पनि भनेको थिएँ नि, विराजसँग तुलना गर्नुहुन्न भनेर, किन विराज भने होइन वर्षौँदेखि दशकौँदेखि खारेर बसिरहेको मान्छे, समीरको पहिलो फिल्म हो, बाउसँग दाँच्नुहुन्न भनेर हामीले कैयौँ इन्टरभ्यू गरेको थियौँ नि त होइन।
हो।
त्यसरी गरिदिनुहुन्न, किनभने शिवदाईका फ्यानहरू धेरै छन्, निखिल उप्रेतीका फ्यानहरू धेरै छन्।
हो। निखिल उप्रेतीको फ्यानहरूको त पुरै कमेन्ट यति धेरै आएको छ त होइन,
हो यो यहाँ आइसक्यो हो, मैले यो चिज नभन भनेर पहिलेदेखि भन्थेँ कि हो, किनभने जनताले भन्ने हो कि आफूले आफैलाई भन्ने होइन कि होइन।
आइसक्यो।
अनि यो चिज चाहिँ नगरे हुन्छ, किनभने होइन समीरको एकदमै क्रेज अहिले भइरहेछ, त्यो क्रेज झारिदिने काम नगरौँ। यो यतिकै बलिदान यतिकै नै चल्छ क्या, उसलाई युग पुरुष भन्नु नि पर्दैन, एक्सन किङ भन्नु नि पर्दैन होइन। बलिदानको वेटिङमा धेरै छ, मै आफै छु होइन।
हो, हामी छौँ नि।
अनि त्यो झन् यस्तो चिजले माइनस गराउँछ क्या, किनभने यस्तो भारी बोकाइदिनु हुन्न कि होइन, जसले गर्दाखेरि होइन त्यो जिउलाई नै ढालिदियोस् कि।
हो।
भारी भने आफूले बोक्ने चाहिँ बोक्ने हो क्या, भारीलाई हामीले बोक्ने हो नि त, भारीले थिच्ने होइन क्या, भारीले थिचेपछि सिद्धो त।
जस्तै अनमोल केसीलाई नि ए मेरो हजुर सायद 3 मा होला, झरना थापाले जब पहिलोपटक मेगा स्टार भनेरै स्क्रिनमा लेखिन् नि होइन,
मेगा स्टार झरना थापाले भन्दा नि उहाँलाई चाहिँ त्यो पहिला नरेश भट्टराईले एउटा प्रोग्राममा, त्यो प्रोग्राममा म पनि गएको थिएँ होइन, उहाँले भने
पहिले भनिए पनि त्यो भने पनि त स्क्रिनमा लेखिएको थिएन क्या त्यति बेलासम्म। र मेरो हजुर 3 मा लेख्दा अनमोल कति धेरै विवाद पनि भयो, भार पनि पऱ्यो अनमोललाई। त्यसपछि आई छड्के आएर सुपर डुपर फ्लप भयो, त्यो त्यही थेग्न गाह्रो भयो।
यस्तो चिजले दुश्मन बढाउँछ, त्यही भएर त भन्दैछु नि म। अब समीरलाई पहिलो फिल्ममा आएर दोस्रो फिल्म आउने बेलामा युग पुरुष एक्सन किङ भनिदिँदाखेरि होइन अरू जुन दर्शक हुन्छ नि हलमा जाने उहाँहरूलाई अलिक मन खिन्न हुन्छ। त्यही भएर होइन म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु नि, त्यो गर्ने होइन, प्रचार मात्रै गर्ने हो क्या, प्रचार प्रसार गर्ने, ट्रेलर राम्रो बनाउने, गीतहरू अब राम्रो राम्रो गीत पहिला छोड्दै जाने, त्यसपछि चल्ने हो क्या। किनभने त्यो एक्सन किङ युग पुरुष भनेर चल्ने। इन्डियामा हालसालै एउटा सैयारा भन्ने फिल्म चल्यो नि, कुनै न प्रचार थियो न केही थियो होइन, एउटा गीत सङ्गीत राम्रो थियो, फिल्म पनि ठिकठाकै थियो होइन, तर चल्यो नि त।
हो हो हो। 300 करोड प्लस जान्यो, यो वार टू यत्रो गरियो, 150 करोड पुग्न खायो।
अनि यो चिज याद गर्नुपर्छ क्या।
हो,
अनि त्यही भएर बरु ऊ भन्नु म समीरको बारेमा भन्नुपर्दा होइन एक्सन किङ भन्दा नि म के भन्छु, अहिलेको नयाँ जेनेरेसन छ नि, नयाँ जेनेरेसनमा जति पनि हिरोहरू आएको छ नि त्यो मध्येमा सबैभन्दा एक्सन गर्न सुहाउने हिरो चाहिँ समीर नै हो।
त्यो त सबैले मान्छन्, तर एक्सन किङ भनेर लेख्दाखेरि त
उसको त्यही त। अब जस्तै अब अर्को कोही आउला होइन, अहिले समीर आइरहेछ, अर्को अब अर्को कुनै आउला, अनि आएर होइन एउटा फिल्म हिट होला, हिट हुनु साथ महानायक भन्दैला होइन, अनि त्यहाँ मान्छेहरूलाई चित्त दुख्छ नि त।
हो,
जस्तै पहिला राजेश हमाल महानायक कि भुवन केसी महानायक हुँदा त त्यत्रो लफडा पऱ्यो, अझ परिरहन्छ।
अझै परिरहन्छ बेलामा।
भुवन केसी दाईको नि त योगदान त धेरै छ नि त
हो।
होइन, सबभन्दा बढी सुपर हिट दिने मान्छे भुवन केसी, उसलाई महानायक भन्दा त त्यहाँ सबै बवालै भएको थियो, भयङ्कर भएन त्यो बेला। किनभने जनताहरूले दिने हो कि आफूले आफूलाई दिने होइन। किनभने जनताहरूले महानायक भनेर राजेश हमाललाई मान्छ, मैले त त्यो बेला पनि भनेको थिएँ, महानायक मात्र होइन, यो शताब्दीकै नायक। यो कति अहिले 82 होइन, यो मदन दाइ 82 साल होइन, 82 भनेपछि अब 18 वर्ष बाँकी छ यो शतकमा।
हो। हो। हो।
यो शतकमै राजेश हमाल दाइ जतिको मान्छे आउँदैन क्या फिल्म लाइनमा चाहिँ।
आउँदैन।
महानायक मात्र होइन, शताब्दीकै नायक भन्छु म त। अब कसले दिन्छ त्यो ओहदा होइन कसैले दिएन भने म दिनेवाला छु एउटा प्रोग्रामै गरेर शताब्दीको नायक भनेर। जस्तै इन्डियामा अमिताभ बच्चनलाई दिएको थियो क्या, शताब्दीका नायक भनेर उसलाई भन्छ कि महानायक पनि अमिताभ बच्चनलाई भन्छ।
हो।
अनि एउटा कोही आउला अरे मान्यो होइन, अब तिमी नै फिल्म खेल्लौ रे, तिम्रो फर्स्ट फिल्म सुपरहिट भयो, अनि विकास महानायक भनिदिने हामीले हुँदैन नि त। जस्तै अहिले सैयाराको कुरा गऱ्यौँ, सैयारा सङ्गी पाण्डेको भतिज रहेछ, नाम के अरे आहान पाण्डे होइन, आहान पाण्डे महानायक भन्थ्यो भने अमिताभ बच्चनका फ्यानहरू रिसाउँदैन, शाहरुख खानका फ्यानहरू रिसाउँदैन, सलमान खानका रिसाउँदैन, आमिर खानका रिसाउँदैन।
हो। हो। आनन्द पाण्डे।
हो यो चिज ल्याउनु हुन्न, किनभने समीरको भविष्य राम्रो छ, नेपालमा एक्सन हिरोको खडेरी छ, त्यसमा समीरले यो पूर्ति गरिरहेछ होइन।
हो।
उसलाई दबाउने काम नगरौँ, उसलाई होइन भारी बगाउने काम नगरौँ, बलिदानलाई एकदम प्रतीक्षा गरौँ, सबले गएर हेरौँ।
को हो त एक्सन किङ नेपालमा भन्नु तपाईँको नाम उसमा चाहिँ?
मेरोमा मात्र होइन, सबले भन्ने त शिव दाइले, शिवश्रेष्ठ।
शिव दाइ त अलि पहिलाको हुनुभयो
त्यसपछिको एक्सन किङ भनेर निखिललाई भन्ने, निखिल उप्रेती। त्यसपछि विराजलाई पनि एक्सन किङ विराजका फ्यानहरूले पनि भन्छन्, तर उहाँहरूको भन्छ कम्ता योगदान छ त वर्षौँदेखि, लगभग 2-3 दशक भइसक्यो उहाँहरू खेल्न थाले, निखिल विराज भने होइन।
भन्छन्, तर अझ विशेष गरी निखिल दाईलाई एक्सन किङ भनिन्छ अझ विशेष गरी।
त्यसपछि उहाँहरूले उपाधि पाइरहेको नि त। त्यही पनि निखिल र विराजलाई भन्दा पनि अझ पनि मान्छेहरूले शिव दाईलाई भन्छ क्या, शिवश्रेष्ठलाई एक्सन किङ भन्छ। अब शिव दाई विराज निखिललाई छाडेर अब समीर एक्सन किङ भनेपछि होइन, त्यो मैले भनेँ नि भारी पकाइदिएको कि।
दाइ तपाईँ त भन्नु निखिल दाई विराट दाईसँग फिल्म गर्नुभएको मान्छे होइन, जस्तो निखिल दाईलाई आएको कति समयपछि चाहिँ एक्सन किङ भन्न थालिएको थियो?
त्यो त मलाई ठ्याक्कै याद छैन। पहिला पहिला हामी खेल्ने बेला यस्तो युट्युबहरू पनि थिएन, मिडियाहरू थिएन, त्यो बेला एक्सन किङ भनेर कुनै ठाउँमा आएको नै होइन। दर्शकहरूले हलमा जाँदाखेरि पहिला पहिला चाहिँ हल हल भिजिट जान्थ्यौँ कि हामी, 5वटा प्रिन्ट हुन्थ्यो, अनि पोखरामा पनि पुग्थ्यौँ हामी, नारायणघाट पुग्थ्यौँ, कहिले दाङ पुग्थ्यौँ, कहिले तुलसीपुर, कहिले कता होइन, कहिले बुटोल।
दर्शकले भन्नु हो।
अनि त्यस्तो हल भिजिट जाँदाखेरि दर्शकहरूले भन्थ्यो कि एक्सन किङ निखिल उप्रेती भन्थ्यो कि।
त्यो त केही वर्षपछि होला होइन, कतिवटा फिल्म खेलेपछि होला।
म चाहिँ कमेडीमा गर्थेँ, मलाई दर्शकहरूले कमेडी किङ भन्थ्यो कि त्यो बेला, किनभने कमेडी गर्ने कमेडी कलाकारले हँसाउन खोज्दाखेरि मान्छेहरू कति ठाउँमा हाँस्या हुँदैन थियो नि।
हो।
मेरो पहिलाको जति पनि फिल्म हेर्दा हुन्छ अहिले पनि के, चाहे मैले नेगेटिभ भिलेनै खेले हुँ, चाहे हिरो खेले हुँ, चाहे जोकरै खेले हुँ, मैले गरेको एक्टिङमा चाहिँ सबै मान्छे स्योर सर्टै हाँस्थ्यो कि। जस्तै धुम भन्ने फिल्म आएको वर्षौँ भइसक्यो होइन, अहिले पनि त्यो टोइलेटको पानीले मुख धोएको अहिले पनि भन्छ कि मलाई, तेरी मा चिनी चियापत्ती त्यही फिल्मको डाइलग थियो कि।
हो। हो।
त्यो हल फुट्ला जुरुकै उठेर बस्थ्यो कि मान्छेहरू त्यो डाइलग फर्स्टमा आउँदाखेरि।
हो।
जस्तै इन्साफ भन्ने फिल्मको बाल छ बाल छैन भन्ने त्यो त अल नेपालै फेमस भयो।
हो।
त्यस्ता धेरै चिजहरू छन् कि। अनि त्यो बेला दर्शकहरूले भन्थ्यो कि सायद अहिले जस्तो युट्युबहरू धेरै मिडियाहरू धेरै भयो होइन, मैले पनि एउटा उपाधि पाउँथेँ कमेडी किङ भनेर फिल्मको चाहिँ।
दाइ जस्तो भनौँ न, महानायक भनेर एकजना मात्र आएछ होइन, मेगा स्टार भनेर अनमोललाई भनिन्छ, अरूलाई त भनिँदैन नि त होइन। अब पाउन त्यो बारेमा बहस आउँछ होला
अब त्यसमा नि ऊ छ फेरि, अब जस्तै मेगा स्टार अनमोललाई भनिन्छ नि, अनमोलका फ्यानहरूले भन्छ, अनमोलका हेटरहरूले भन्दैन फेरि, त्यो छ फेरि।
भन्दैन
तर राजेश हमाल दाई भने होइन, राजेश हमालको दुश्मनहरूले पनि उहाँको हेटर मलाई छ जस्तो लाग्दैन होइन, उहाँहरूले पनि महानायकै मान्छ के, त्यति चाहिँ मलाई थाहा छ।
छैन हो। अनि मैले भन्न खोजेको जस्तो अब मेगा स्टार भनेर
राजेश हमाल दाईलाई मनै नपराउने, फुटे आँखाले देख्न नसक्ने हिरोहरू चिन्छु नि हामी त, ऊ मदन दाईले चिन्छ होइन त।
हो।
तर कम्तीमा इन्टरभ्यूमा भए पनि आएर होइन महानायक त राजेश हमालजी नै हो भन्छ क्या, भने मतलब त्यो हो क्या।
हो। अनि जस्तो अनमोललाई भन्दा मेगा स्टार भनेपछि अरू कसैलाई मेगा स्टार भनेर कसैले उपाय मतलब कुनै निर्माताले पनि भनेको छैन, केही भनेको छैन।
अनि नेपालमा त जसले भन्दैन भयो, जस्तै अनमोललाई मेगा स्टार भनेर नरेश भट्टराईजीले गरायो हो।
हो।
अब तिमीहरू पनि मिडियामा छौ, तिमीले पनि मलाई अहिले मेगा स्टार भन्थ्यौ त सुरुमा, सबैले अब त्यो कतिले गाली गर्छन् कतिले ताली गर्छन् होइन, त्यो यहाँ जे भने नि हुने भइसक्यो क्या।
हुन त
यहाँ एकजना खै कोलाई डक्टरको उपाधि पायो अरे,
हो।
नेपाल भने यस्तो देश हो क्या, नाम नलिदिउँ किन प्रचार गरिदिएर नि होइन, डक्टर उपाधि पायो अरे, नेपालमा जे गरे नि हुन्छ क्या। अब मैले आएर एउटाले डक्टर उपाधि पायो, मैले आफैले आएर होइन तिमीहरूलाई 10-20वटा मिडियालाई इन्जिनियर जयकिशन बस्नेत भन् भन्दै नि म इन्जिनियरै हुन्छु बाबु।
हो। हो।
त्यो मात्रै होइन, शिरपा जयकिशन बस्नेत भन्दा नि हुने भइसक्यो है। अब यो के जमाना आयो म बुझ्नै सक्दिनँ क्या।
हो।
त्यही भएर पद पदवी दिने भनेको होइन अलिक कालान्तरमा गएपछि दिने हो क्या। जस्तै लक्ष्मीप्रसाद देवकोटालाई महाकवि सुरुमा त भन्ने होइन नि त, पछि नारायण गोपाल गायक नारायण गोपाललाई स्वर सम्राट उहाँको मृत्युपछि भन्ने हो।
होइन। हो। स्वरसम्राट।
त्यो पनि नराम्रो हो है फेरि, नेपालमा मरेपछि मात्रै अलिक योगदानको कदर गरिन्छ होइन। त्यही भएर समीरलाई एक्सन किङ भनेर होइन, अरू निखिल उप्रेती विराजको त ल उसको छोरा हो मतलब भएन, निखिल उप्रेती अथवा शिवश्रेष्ठ अथवा राजेश हमाल दाई उहाँहरूको फ्यानबाट अलिकति होइन जुन तिमीले गाली आयो भन्यो नि कारण
निखिल दाई फ्यानहरू त सामाजिक सञ्जालमा त ओर्लिएका छन् नि अहिले।
हो र हो यही हुन्छ क्या। त्यही भएर मैले होइन अब सन्तोष सेनले यो इन्टरभ्यू हेरिरहेको छ नि, उसले हेर्छ हेर्नु त मेरो होइन, त्यही भन्न चाहन्छु।
समीर भट्ट एक्सन किङ भए निखिल चाहिँ के भनेर जताततै त्यही मात्र छ।
के हो र म चाहिँ अझ टिकटक लाइभमा भएर त्यति हेर्न पाएको छैन, नत्र म सामाजिक सञ्जाल त भयङ्कर हेर्ने मान्छे हुँ होइन। तर म टिकटक लाइभ बस्दा चाहिँ बलिदानको बारेमा किन नबोले, मोहरको बारेमा किन नबोले भनेर कमेन्ट चाहिँ आइरहन्छ। तर मोहरको त हामीले कति 3-4 महिना अगाडिदेखि बोलिरहेको होइन, 3-4 महिना अगाडिदेखि नै यो लेटेस्ट 3-4 हप्ता म लगभग 3 हप्ता टिकटकमा बिजी भएर मात्र बोल्न नपाओ, त्यही पनि बिच बिचमा आएर तिमीहरूलाई बोलाइ बोलाइ बोलिदिइरहेको छु होइन।
हो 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 हो।
हामी त नेपाली फिल्ममा माया गर्ने मान्छे हो कि, विदेशी फिल्म भने भाँडमै जाओस्, हेर्नु त हेरिन्छ। मैले त पहिल्यै भन्छु म त मोबाइलमा हेर्छु होइन, हलमा हेर्ने भनेको म त टिकट काटेर हेर्ने भनेको नेपाली फिल्म नै
दाइ जस्तो ओके दाइ जस्तो यो समीर भट्टलाई जस्तो बाह्र गाउँ आएपछि एकदमै राम्रो राम्रो मात्र कमेन्टहरू आउँथ्यो होइन, तर अहिले जब यो एक्सन किङ भन्यो नि समीरलाई समेत नेगेटिभ कमेन्ट आउनु थालेको छ क्या।
हो। यो यही चिजले गर्दा हो क्या, यही यस्तो चिजलाई याद गर्नुपर्छ क्या।
यो भर्खरै आएको यस्तो यस्तो कस्तो कस्तो शब्दहरू युज गरेका छन् कि अब त।
किनभने त्यही भएर मैले सुरुमै भने नि फिल्मको जस्तै बलिदानको गीतहरू ल्याउने, टिजर ल्याउने, ट्रेलर राम्रो बनाउने, त्यहाँतिर ध्यान दिनु पऱ्यो क्या। यो पदवी अहिले दिइहाल्नुहुन्न क्या, आफैलाई आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हुन्छ मेरो विचारमा। किनभने समीरलाई जोगाउनुपर्छ, किनभने अहिले एक्सन फिल्म बनाऊ भनेर कसैले दिमागमा ल्यायो भने होइन हिरै थिएन के, हिरै थिएन। हिरो त छन्, नसुहाउने टाइपको छ क्या, कतिलाई एक्सन गरेर सुहाउँदैन नि त होइन।
हो
अनि त्यो कारणले गर्दाखेरि होइन समीर जतिको हिरोलाई जोगाएर राख्नुपर्छ, उसलाई यो पतनको बाटोतिर नलैजाउँ होइन।
दाइको चार्जर
यस्तो के अरे युग पुरुष भनेर, एक्सन किङ भनेर होइन,
दाइ यो युग पुरुष भनेर धेरै हल्ला फिजायो नि सन्तोषले, यो चाहिँ दाइ के भन्नुहुन्छ यसमा चाहिँ?
त्यो अब खै के भने म अगाडि भेटेँ भने म सन्तोषलाई भेटेर त भन्नेवाला नि थिएँ।
युग पुरुष भनेको त अब युगौँको युगको पुरुष हो होइन, त्यो त अहिले तपाईँले शताब्दीकै महानायक भने जस्तो टाइपको भयो नि त यो त युग पुरुष भनेको।
त्यही त, यस्तो चिज गर्नुहुन्न क्या, घमण्ड गर्नुहुन्न क्या कसैले पनि। घमण्ड गरेपछि होइन त्यो आफैलाई घाटा हो क्या। हामीले त एउटा सल्लाह सुझाव मात्रै दिने हो। युग पुरुष भनेर समीर भट्ट ठुलो हुने होइन कि, एक्सन किङ भनेर समीर भट्ट ठुलो हुने होइन कि, उसको फिल्म चलेपछि ऊ ठुलो हुने हो कि।
हो दाइ यो यस्तो कुरामा जस्तो समीर भट्टले नि अब त्यो टिजर त उनले पहिले हेरेका हुन्छन् होइन, यो मलाई नलेखिदिनु यस्तो यस्तो नगर्नु भनेर उन किन भन्नु सक्दैनन् यो कलाकारले त?
त्यही भएर होइन, त्यो कसैले सम्मान दिँदाखेरि सम्मान दियो भने त होइन मान्छेले स्वीकार्छ नि।
तर उनलाई पनि त थाहा नि त यो ब्याकफायर हुनसक्छ भन्ने कुरा त थाहा हुँदैन दाइ।
त्यो त मैले त्यो एक्सन किङ लेख्नुभन्दा अगाडि युग पुरुष भन्दा पनि योभन्दा अगाडिको इन्टरभ्यू 1-1.5 महिना अगाडि पनि मैले बोलेको थिएँ यो बारेमा, यो चाहिँ लेख्नुहुन्न भनेर तिमीहरूकै मिडियामा भनेको थिएँ मैले, जुन चिज अहिले ऊ प्रश्न देखिरहेको छ कि।
हो हो।
अनि त्यही भएर युग पुरुष एक्सन किङतिर भन्दा नि बलिदान कसरी चलाउने, कसरी बढी हलमा चलाउने, कसरी मान्छे तान्नेतिर लाग्नु पऱ्यो कि।
जस्तो यो बलिदानको टिजर आयो नि होइन, हामी अन्तिम अन्तिममै छौँ भाइ। अब जस्तो यो
टिजरमा चाहिँ म त्यही भनिदिन्छु, जस्तै अहिले तिमीहरूले पनि भन्यो, अब दर्शकले पनि त्यही भनेको छ भने होइन, सन्तोष सेनलाई म के भन्न चाहन्छु, म फोनै गरेर नि भनिदिन्छु यो इन्टरभ्यू सिद्धिएपछि होइन, ट्रेलरमा चाहिँ समीरको अलिकति एक्स्ट्रा किकहरू आउनु पऱ्यो
आउनु पऱ्यो, एक्सन किङ लेख्नु भएन दाइ ट्रेलरमा चाहिँ,
होइन। अब लेखिसक्यो, लेख्दा नि हुन्छ, अब नयाँ जेनेरेसनको एक्सन किङै हो
बरु एक्सन हिरो भन्दै भइहाल्यो, एक्सन हिरो भन्ने भयो।
होइन। किनभने अहिलेको जति पनि हिरोहरू आएको छ नि त्यो मध्येमा अलिक एक्सन गर्न सक्ने चाहिँ समीरै हो फेरि, किनभने उसको हाइट साइट होइन, हाइट पनि ड्याङ्ग 6.5 फिट होइन, ज्यान पनि ठिकठाकै छ, फेसको एक्सप्रेसन पनि कडै छ, भोइस पनि कडै छ होइन।
त्यो त हो, त्यो त हामी सबैले मान्छौँ।
एक्सन फिल्मको लागि सबभन्दा पहिलो चोइस नै समीर नै हुन्छ क्या अहिले। त्यो हिसाबले एक्सन राम्रो गर्ने मान्छे, तर यो किङ सिङ भनेर होइन, ओरिजिनल किङ त छैन अहिले देशमा यार होइन,
त्यो त हो। हो।
हो।
ओरिजिनल किङै छैन। अनि
दाइ जस्तो बलिउडमा पनि हेर्नु न, शाहरुख खानलाई किङ भन्छ होइन, तर त्यो लेभलमा सलमान खान पनि छन्, आमिर खान पनि छन्, तर कहिले पनि उनीहरूले त्यसमा केही नि कुरै गर्दैनन्। यहाँ चाहिँ अब निखिल उप्रेती अलरेडी एक्सन किङ भनिसकेपछि यो चाहिँ अलि भएन क्या।
त्यो त्यही त यहाँ मिडियाहरूले पनि चलखेल गरिदिन्छ कि। जस्तै अब तिमीले शाहरुख खानको कुरा गरेर उसलाई किङ खान भन्छ नि त, खान त सलमान खान पनि हो खान, अनि त्यहाँ गएर सलमान खानलाई उचालेर शाहरुख खान चाहिँ किङ खान, त चाहिँ के खान, भोसडी खान भनेपछि उसलाई रिस उठेन त, यसरी जुधाउँछन् कि यहाँ।
हो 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 नि, हो
अनि अब यहाँ निखिल उप्रेतीलाई अथवा शिवश्रेष्ठलाई अथवा विराजलाई एक्सन किङ भनिन्थ्यो नि त, अनि अहिले आएर निखिल किङ कि एक्सन किङ कि फलानु किङ भन्ने यो हुन्छ नि त।
हो, यो कुरा आयो
यो हुन्छ। जस्तै मैले हिजो कि अस्ति एउटा पोडकास्टमा पनि भनेको थिएँ कि हाम्रो राजेन्द्र खड्की दाई छ नि एक्सन डाइरेक्टर, उहाँलाई चाहिँ म महाफाइट डाइरेक्टर भन्छु कि फेरि। जस्तै हिरोमा महानायक राजेश हमाल, महासङ्गीतकार भनेर म समुचित बास्कोटा भन्छु होइन, महापत्रकार भनेर प्रकाश सुवेदी भनेर त कति भनिसक्यो मैले होइन। अनि एउटा पोडकास्टमा यस्तो कुरो भएको थियो क्या, त्यो जुदाउने बजाउने कुरोमा कि राजेन्द्र खड्की दाईलाई एउटा ठाउँमा प्रमुख अतिथि बनाएर बोलाएछ, बोलायो हाम्रो रेस्लिङ खेल्ने ठाउँमा के, यहीँ हाम्रो मेरै साथीको भगवतीहरूको। अनि त्यहाँ अब अतिथिलाई त अतिथिको रूपमा राख्नु नि, त्यहाँ मिडियाले के गरिदियो भने होइन, राजेन्द्र खड्कीलाई गएर सोधिदियो होइन, यहाँ यस्तो रेस्लिङ चलिरहेछ, तपाईँलाई रिङमा छिराइदियो भने के गर्नुहुन्छ भनेर सोधिदियो। राजेन्द्र दाई फाइट डाइरेक्टर होइन, ए म पऱ्यो भने त म त उडाइदिन्छु भन्थ्यो होइन। अनि रेस्लरहरू त्यही मिडियाले फेरि होइन, यता रेस्लर अर्को मेरो साथी फेरि मेरो जमानाको साथी हिक्मत थपलिया, हामी कट्टु लाउने बेलादेखि साथी, ऊ पनि फाइटर हो, एउटा स्कुलको बिजनेस पनि गर्छ होइन, उसको स्कुलमा पहिला सुरुवातमा हामी पनि गएको थियौँ त्यहाँ होइन, प्रचार प्रसारको लागि। अनि हिक्मतलाई गएर सोध्यो त्यही पत्रकारले क्या, के हो ऊ रेस्लिङ खेलाडी राजेन्द्र खड्की त तपाईँलाई त के अरे उडाइदिन्छु भन्छ नि मलाई थियो। अनि उसले हिक्मतले के भन्थ्यो, ए त्यस्तो राजेन्द्र खड्कीलाई 30 सेकेन्ड मेरो अगाडि उभाइदिनुहोस्, म के अरे पा पछाएर जस्तो पछारिदिन्छु भन्थ्यो। त्यही पत्रकार फेरि राजेन्द्र दाइ कहाँ पुगेछ, तपाईँले त पा पछाएर जस्तो पछारिदिन्छु भनेर लगाइदियो। यसरी जुदाउने बजाउने गर्छन् के उनीहरूको एउटा कन्टेन्ट चलाउनुको लागि होइन, त्यो भयङ्कर एकदम भाइरलले भएको थियो नि यो चिज। अनि रिङमा बोल्न बोलायो, रिङमा हाम्रो भगवतीले राजेन्द्र दाईलाई पछाडिदियो फेरि एकाले। मलाई भगवतीलाई भेटेर भन्न पनि मन छ मलाई, किनभने एउटा अतिथि तिमीलाई मैले अतिथि बोलाएपछि होइन म बोल्दैछु भनेर तिमीलाई पछाडिदिनु मिलेन नि त होइन।
मिल्दैन।
म कस्तो चित्त दुखाइदियो कि त्यो मलाई, जबकि सबै मेरो चिनजानकै मान्छे हुन्, सबसँग म नजिक छु, त्यही पनि होइन राजेन्द्र दाईलाई उसलाई अतिथि एकदम 65 वर्ष भइसकेको वृद्ध मान्छे हो नि त, वृद्ध भत्ता पाउने बेलाको मान्छे हो। राजेन्द्र दाईलाई हेर्दा पो देखिँदैन त, तर उमेर त 65 हो नि त। 65 वर्षको मुखले जे भने नि भित्र त खोक्रो भइसकेको हुन्छ। अलिकति यतिको थिच्दाखेरि झन्डैले त नातिले समेत खिचाएको थियो। म कसम भएको थियो क्या त भिडियो हेर्दाखेरि, के गरायो होला जस्तो लाग्यो क्या। झन् त्यो माथि पत्रकारहरू तपाईँलाई त उडाइदिन्छु भनेको छ भन्छ, उसलाई गएर हिक्मतलाई फेरि राजेन्द्रले गएर तपाईँलाई त 30 सेकेन्डभित्र पाप पछाएर जस्तो पछारिदिन्छु भनेर लगाइदिन्छ। त्यो साँच्चीको फाइट पर्दैन। अनि यहाँ पनि अब यो समीरलाई नै अब एक्सन किङमा अब किनभने अब यहाँ अब निखिलसँग भिडाइदिन्छन्, अब शिव दाईसँग भिडाइदिन्छन्, अनि यो राम्रो चिज होइन कि।
दाइ अन्तिममा है जस्तो अब यो बलिदानको
अनि यो चिज चाहिँ के हो भने समीरकै फिल्म बाह्र गाउँको एउटा पब्लिसिटी स्टन्ट हामीले नेगेटिभ पारामा पनि लगाएको थियौँ नि त, त्यो चिज मैले पुजार सार्कीको पनि गराएको थिएँ, पुजार सार्कीमा पनि।
हो।
अनि मान्छेलाई अहिले के भयो भने होइन, गाली गऱ्यो भने अथवा होइन कन्ट्रोभर्सी आयो भने होइन फिल्म चल्छ भन्ने एउटा भ्रम परिरहेछ क्या। बाह्र गाउँपछि मलाई होइन लाख लाखका भिडियोहरू होइन पुरा ब्यागभरि भरेर ल्याउने कति थियो गाली गर भनेर कि मैले कोही फिल्मको नाम पनि भनिसकेँ मैले, निताको के अरे के फिल्म अस्ति रसो दीर्घ आएको थियो, हाम्रो रिचा घिमिरे र शङ्कर घिमिरेको के थियो तेल भिसा, सबै हाम्रो हिरोलाई गाली गर्थे, हाम्रो हिरोइनलाई गाली गर्थे।
रसो दीर्घ तेल भिसा।
मैले त गाली गरेर पैसा लिएर आएको थिएँ, लाख लाखको पिटो फेरि। अब पर्सि रिलिज हुने के अरे जनै के अरे जनै हराएको मान्छे पनि आइरहेको थियो।
जनै हराएको मान्छे।
तर म कुनै कुनैमा मिल्छ कि एउटै चिज सबैमा गरेर हुन्छ। पहिला सुरुमा म 5-7 वर्ष अगाडि म टिकटक लाइभ आउँदाखेरि मेरो अमेरिकामा बस्ने केही नेपालीहरूसँग साँच्चीकै रियल झगडा पऱ्यो लाइभमै क्या। त्यो बेला 3 लाखसम्म भ्युज क्रस भएको थियो कि एकपटकमा। अनि मान्छेलाई के पर्छ भने टिकटकमा आएर झगडा गऱ्यो भने भ्युज आउँदो रहेछ, गिफ्ट आउँदो रहेछ भने परेछ होइन। त्यसपछि सबैजना नक्कली झगडा गर्न थाल्यो कि मान्छेले बुझ्दैन। अनि जतिले पनि मलाई लाख लाखका भिडियो लिएर होइन हामीलाई गाली गर्थे, भन्न आउने धेरै थियो, यो गर्नु हुँदैन, बरु म तपाईँहरूको होइन पोजिटिभ प्रचारै गरिदिन्छु भनेर म त्यहाँ फिर्ता पठाउँथेँ कि। अनि यो चिज एउटा फिल्ममा गर्न लाग्थेँ मैले नरसिंहमा, जो तिमीलाई मैले अफ the camera भने पनि थिएँ, त्यो चिज मैले नरसिंहमा गर्न सक्थेँ होइन। प्रोड्युसर डाइरेक्टरहरू यति घमण्डी रहेछ होइन, बाल्दैन, मैले पनि बाल्दैन, फिल्म फ्लप गएको
हो। ओके दाइ, अन्तिममा जस्तो यो बलिदानको टिजर आइसकेपछि चाहिँ अहिले जस्तो त्यो सँगै हरिबहादुरको जुत्ता र माइती घर पनि आउँदैछ होइन, उनीहरू चाहिँ अलिक खुसी भएन रे भन्ने कुरो पनि भित्रभित्र सुनिन्छ क्या दाइ।
टिजर झोर भएर।
यो टिजर अलि भने जस्तो नआएर।
मलाई चाहिँ योपालिको दसैँ एकदम रमाइलो होला जस्तो लागिरहेछ। किन थाहा छ, मलाई एक्सन फिल्म मनपर्छ, बलिदान छ। म हरिवंश आचार्य दाईको भयङ्कर ठुलो फ्यान, कमेडी किङ हरिवंश आचार्य उहाँको फिल्म पनि आउँदैछ हरिबहादुरको जुत्ता। र माइतीघर, नेपाली फिल्ममा सबैभन्दा पहिलो फिल्म हेरेँ मैले माइतीघर नै, बच्चा हेर्दा मलाई अलिअलि याद छ क्या, यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर त्यो नाचे डाँडा डाँडामा माला सिन्हा नाचे अहिले पनि याद आउँछ। त्यो बेला म सानोमा आमा बाउले मलाई हेराउनु लाग्यो, अहिलेसम्म याद छ क्या नवदुर्गा हलमा। अनि माइतीघर फेरि मेरो एकदमै मिल्ने मेरो भाइ रोहितको फिल्म हो, त्यो फिल्म पनि हेर्न एकदम दसैँ त मलाई रमाइलो हुनेवाला छ। अझ एक हप्ता अगाडि जारी 2 पनि आउँदैछ क्यारे, कि क्यान्सल भयो 10 दिन अगाडि हो।
हो, 10 दिन अगाडि दाइ, 3 गते।
योपालि दसैँ चाहिँ रमाइलो हुनेवाला छ, किनभने छानी छानी हेर्न पाइयो नि त। त्यही हो।
ओके दाइ, अब अन्तिममा के सल्लाह दिनुहुन्छ सन्तोष सिंहलाई अब दाइ? यही गरौँ अनि बिदा हुनु।
अब जस्तै त्यो अब सबको कुरा सुन्ने हो, अर्ती भनेको घरतीको पनि सुन्नुपर्छ भन्छ नि त। अब सुन्ने हो भने ट्रेलरमा समीर भट्टको एकदम किकहरू चाहियो।
हो।
समीरको फ्यान होइन त्यो के अरे कराउने मात्रै होइन क्या, एउटा एक्सनमा एउटा के आयो है भन्ने परेको छ नि त।
हो।
अनि त्यो नर्मल त्यो टर्निङ किक, बटरफ्लाई, फ्लाइङ, त्यो त अब हाम्रो मदन दाइले नै हानेको छ फिल्म होइन त।
त्यो त अहिले सबै हिरोले हान्छ नि त्यो त।
अलिकति एक्स्ट्रा चाहियो। मलाई टिजरमा एउटा किक राम्रो लागेको थियो, 1 2 3 हानेको छ कि उसले, त्यो राम्रो हो।
हो, एउटा तिनवटा भिलेनलाई हान्छ।
यो खोज्छ क्या दर्शकले, तिमीले हो त्यो जसो भन्यो नि त अहिले।
हो, त्यो त एउटा हो।
अनि समीरको खोज्ने त्यो हो, दर्शकले चाहना त्यो छ, ट्रेलरमा भरपाई गरेर आउँ। जसरी बाह्रौँको टिजर सबले यो के टिजर भनेर भनिरहेको थियो नि त,
हो।
तर ट्रेलरमा त फाँडेको थियो होइन। अब सन्तोषले त्यही हो, किन सबको आशा बलिदानमा छ योपालि के गर्ला भनेर होइन।
एकदम।
त्यही भएर अनि फेरि धेरै हुइममा पनि आउनुहुन्न कि, आफैले ल्याउनुहुन्न
अहिले चाहिनेभन्दा बढी हाइप पनि बनाउन खोजेको हो त यो फिल्म, फेरि पछि त्यस्तो भइदिएर भने त दर्शकले फेरि बोर भइहाल्छ नि।
हो, त्यो नगरौँ भन्छु क्या। त्यो चिज हामीले गरिदिन मिल्छ फेरि। जस्तै बाह्रौँमा विराटले समीरले के गरे होइन नि, त्यो त मैले गरे हो नि त।
हो।
आफैले गाली खाएर पनि आफ्नो लास कुदाएर पनि होइन, त्यो हामीले अरू तेस्रो पक्षले गर्नु मिल्छ क्या।
हो।
आफैले गर्दा के हुन्छ नि, दुध पनि उम्ल्यो भने के हुन्छ,
पोखिन्छ खरानीमा।
हो, यो चिज याद गर्नुपर्छ क्या।
ओके, हस् त, thank you so much.
हस्, धन्यवाद, नमस्ते। जति पनि नेपाली फिल्म आउँछ माया गर्नु होला, धन्यवाद।